ढोल अझै राम्रो लिएर आउनुपर्छ सब। हामीले यस्तो
यो सिधा होइन, यो ठुलो सानो हो होला।
एकदम ठुलो हुन्छ।
मिल्छ?
एकदम मिल्छ।
होइन, भएन।
भएन,
होइन,
त्यो ठिक छ।
ठुलो ठुलो हो। तपाईँ बस यो ल ठिक छ, यो ठिक।
एकदम राम्रो, कलर राम्रो छ।
यो सिधो हो कि?
सिधा छ, सिधा। कलर एकदम राम्रो छ।
मेरो ओर्ली ठिक छ। Hello. Namaste. Hello, sir. Lovely to see you. How are you? Yeah, good to see you. Thank you, sir. Thank you. Very nice to see you. We've met before. Yes. Yeah, you are very familiar. Are you the pipes and drums?
लागेको छ। हाम्रो कार्यक्रमको सिलसिलामा अब हाम्रो अध्यक्षज्यूले सबैलाई एड्रेस गर्ने पालो आएको छ। अध्यक्षज्यूलाई अगाडि बढ्ने क्रममा सेभेन जिआर रेजिमेन्टल एसोसिएसन नेपाल सुनसरी जिल्लाका अध्यक्ष चेयरम्यान क्याप्टेन कुमुजङ राई साहबलाई म रिक्वेस्ट गर्छु, स्टेजमा आएर उहाँले हाम्रो चिफ गेस्टलाई स्वागत welcome गर्ने र एड्रेस।
मेम्बर गुरुजीहरू, मेम्बर साहबहरू र यहाँ उपस्थित आदरणीय दिदीबहिनीहरू, भान्जा भान्जीहरू, मिडियाकर्मीहरू, मैले दमकदेखि आउनुभएका हाम्रो डाक्टर राजेन सरलाई पनि मैले देखेँ, यहाँ हुनुहुन्छ छ र यहाँ सम्पूर्णमा मेरो हार्दिक नमस्कार। मैले जुन यो मेक्तिला डेको इतिहास पढ्नको लागि मैले यहाँ जिम्मेवारी पाएको छु। यो हाम्रो चेयरम्यान साहबले प्रिन्ट गर्नुभएको, उहाँले इतिहास खोतालेर निकाल्नु भएको हो। जसले गर्दाखेरि उहाँले जे टाइप गरेर दिनुभएको छ, म त्यो उहाँको शब्द शब्द अनुसार पढिदिने कोसिस गर्छु। कतै शब्द सेन्टेन्समा फरक पर्नु भएमा म क्षमा चाहँदै हजुरहरूले सुधारेर बुझिदिनु होला भनेर पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र म कार्यक्रममा जानुभन्दा पहिला मैले छोटो मेरो परिचय दिनुपर्छ जस्तो लाग्यो। कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। मेरो नाम उमेन्द्र प्रसाद लामो लिम्बू, मेरो पल्टनको नम्बर 21164709 र म चाहिँ 2001मा रिटायर भएर 2002देखि 2022 लगभग 20 वर्ष प्लस म चाहिँ यता नेपालमै वेलफेयरमा जागिर खाएँ। पल्टनको सुरुवाती क्रममा फोक्ले लडाइँमा लडाइँको अनुभव बटुलेँ र रिटायरपछि मैले माओइस्ट कन्फ्लिक्टको एकदमै ठुलो युद्धमा घुमिएर चाहिँ संस्थामा काम गर्दा मैले बेग्लै अनुभव पाएँ। र म यो गएको 2022को मार्चमा मेरो आफ्नै कारणले गर्दाखेरि संस्थाबाट म रिटायर भएर अहिले रिटायर लाइफमा छु। र यो सबभन्दा अब ब्रिटिसहरूको इतिहास बोकेको, सबै इतिहासहरू पढ्न पाइने ठाउँ चाहिँ हाम्रो माथि विष्णु पादुका गोर्खा मेमोरियल पार्क। यो चाहिँ अङ्ग्रेजी महिना 2007 सालदेखि त्यो प्रोजेक्ट सुरु भएर अहिले त्यहाँ फेरि हामी त्यहाँ लागिरहेछौँ र त्यहाँ अलिकति बिचमा कमी कमजोरीहरू भए पनि अहिले सुधारेर लाँदैछौँ। र त्यही परिसरभित्र चाहिँ अहिले हाम्रो सेभेन इयर एसोसिएसनबाट हाम्रो सेभेन इयरको एकमात्र भिसी मन्जु लामाको शालिग निर्माणको लागि त्यहाँ हामीले पहल हाम्रो वानसिंह साहब, बलबहादुर साहब, गुरुङ साहब लगायत सबै त्यहाँ कमिटीहरूको पहलमा अहिले यो योजना अगाडि बढ्दैछ। र त्यसको लागि पनि आर्थिक संयोजक मलाई नै जिम्मा दिनुभएको छ साहबहरूले। र यसमा हजुरहरू हामी प्रायः सबै यहाँ सेभेन इयर नै छौँ र त्यसमा भलिन्टियर बेसिस हो, कुनै कर छैन। र त्यसको लागि चाहिँ हामीले ऱ्याङ्क वाइजमा चाहिँ पैसा उठाउने निर्णय भएको छ। त्यो चाहिँ अब मेजर साहबहरूको 50,000, क्याप्टेन साहबहरूको 40,000, लेफ्टिनेन्ट साहबहरूको 30,000, वारेन्ट अफिसर क्लास 2 र क्लास 1 20,000, अनि सार्जन्ट, स्टाफ सार्जन्ट 15,000, कर्पोरल 10,000, अनि बिलो कर्पोरल सबैको 5,000। त्यसरी अहिले हामीले उठाउँदैछौँ। र त्यसमा अब आर्थिक संयोजक म भए तापनि मैले माथिको प्रोजेक्ट नसकुन्जेलसम्म मैले मेरो एकाउन्ट चलाउनु अलिक अप्ठ्यारो भएको हुनाले यो प्रोजेक्टको लागि चाहिँ एकाउन्ट नम्बर हाम्रो 21165617 सार्जन्ट देव बहादुर हुम्पा चुम्बा, उहाँको एकाउन्ट नम्बर खोलेका छौँ र उहाँको एकाउन्ट नम्बरमा चाहिँ अनलाइन पेइङहरू हुन्छ र जसले क्यास दिन चाहनुहुन्छ म लिन्छु। र अहिले म धेरै ठाउँमा चाहिँ धेरै बिजी भएको हुनाले अहिले घर दैलो कार्यक्रमहरू गर्नु भ्याइरहेको छैन। अब केही दिनमा हामी घर दैलो कार्यक्रम गर्छौँ, जसले गर्दाखेरि त्यो नसक्ने साहबहरू, गुरुजीहरू, दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरू ढुक्कै बस्नुहोस्, हामी घुम्दै आउँछौँ, सोध्दै आउँछौँ र त्यहाँको सम्पूर्ण विवरणहरू बताएपछि हजुरहरूलाई इच्छा लाग्छ भने हामीलाई पैसा दिनुहोला, हामी अन the spot तपाईँहरूलाई रिसिभ भइरहेको छ। अगेरो औपचारिक आत्मसमर्पण समारोह 2 सेप्टेम्बर 1945मा भएको थियो। मेजर जनरल डेभिड ट्यानन कावनको नेतृत्वमा रहेको भारतीय 17औं डिभिजन 20 फेब्रुअरीमा न्याङ्गोन ब्रिजहेडबाट निस्कियो र 24 फेब्रुअरीसम्ममा मेक्तिलाको आधा बाटोमा रहेको थाउथा पुग्यो। डिभिजनमा 48औं भारतीय इन्फेन्ट्री ब्रिगेड र 63औं भारतीय इन्फेन्ट्री ब्रिगेडहरू थिए, जुन दुवै पूर्ण रूपमा मोटर चालित थिए। 255औं भारतीय ट्याङ्क ब्रिगेड 17औं डिभिजनको साथ एक रेजिमेन्ट बाँकी कमानमा थियो। त्यही समयमा 24 फेब्रुअरीमा इरावतीको उत्तरमा आक्रमणको सम्भावनाको बारेमा छलफल गर्न मेक्तिलामा जापानी उच्च स्तरीय कर्मचारीको बैठक भइरहेको थियो। जापानी कमान्डर मिर्सनेयर मित्र राष्ट्रको आक्रमणबाट छक्क परेको थियो। मौन कृपामा एक उत्तेजित अधिकारीले 2000 सवारी साधनहरू मेक्तिलामा सर्दैछन् भनेर सङ्केत गरे। 15औं सेना र बर्मा क्षेत्र सेनाका कर्मचारीहरूले यसलाई गल्ती ठानेर आक्रमण केवल छापा मात्र थियो भन्ने सोचे र एउटा शून्य भेट्टाइदिए। बर्मा क्षेत्र सेनाले बङ्गाल उपत्यका सवारी साधनहरूको विशाल स्तरमा सरेको कहिलेकाहीँ हवाई जासुसी रिपोर्टलाई पनि व्यवस्था गरेको थियो। 26 फेब्रुअरीमा जापानीहरूले खतराको वास्तविक आकारको बारेमा सचेत भएर रक्षाको लागि मेक्तिलालाई तयार पार्न थाले। सहर उत्तर दक्षिणमा तालको बिचमा थियो, जसले गर्दा कुनै पनि आक्रमणकारीहरूको मोर्चा साँघुरो भयो। रक्षकहरूको सङ्ख्या लगभग 4000 थियो र 49औं डिभिजनको जापानी 168औं रेजिमेन्टको ठुलो हिस्सा र विमान विरोधी सञ्चार लाइनको सेनाहरू समावेश थिए। जब यिनीहरूले खोतल्ने प्रयास गरे, भारतीय 17औं डिभिजनले थाबुङकोटमा उत्तर पश्चिममा 20 माइल 932 किलोमिटर टाढा रहेको हवाईपट्टी कब्जा गर्यो। एयरपट्टिको भारतीय 99औं ब्रिगेडलाई कब्जा गरिएको हवाईपट्टी एयरस्ट्रिप पुर्याइएको थियो र बख्तरबन्द फ्युल ब्रिगेडको लागि प्यारासुटद्वारा इन्धन खसालिएको थियो। 3 दिनपछि 28 फेब्रुअरीमा 17औं डिभिजनले मेक्तिलालाई चारैतिरबाट आक्रमण गर्यो, जसलाई ठूलो मात्रामा तोपखाना र हवाई हमलाहरूले समर्थन गर्यो। 63औं भारतीय ब्रिगेडले जापानी सुदृढीकरणलाई ग्यारिजनमा रोक्न सहरको दक्षिण पश्चिममा सडक अवरोध स्थापना गर्न पैदल यात्रा गर्यो, जबकि ब्रिगेडको मुख्य निकायले पश्चिमबाट आक्रमण गर्यो। 48औं भारतीय ब्रिगेडले उत्तरबाट थाबुङकोटबाट मुख्य सडक हुँदै आक्रमण गर्यो। यद्यपि सहरको किनारमा रहेको मठ वरिपरि बलियो स्थितिका कारण यो ढिलो हुन गयो। 255औं आर्मर्ड ब्रिगेड दुई पैदल सेना बटालियनहरू र कमान सेक्स्टन सञ्चालित 259 पाउन्डर बन्दुकहरूको ब्याट्रीसहित उत्तर पूर्वमा अर्कोहरू छोडेर पूर्वमा एयरफिल्डहरू कब्जा गर्न दक्षिण पूर्वबाट सहरमा आक्रमण गर्न सहर वरिपरि व्यापक स्विप गर्यो। डिभिजनको तोपखानाको ठुलो भाग सहरको उत्तर पश्चिममा रहेको बन्दरगाहमा 99 ब्रिगेडका एकाइहरूद्वारा सुरक्षित हवाई आक्रमणहरू 255औं ब्रिगेडको आक्रमणलाई समर्थन गर्न तोकिएको थियो। पहिलो दिनपछि
Well done, sir.
हाम्रो नानीहरू केक लगेर यसलाई टुक्रा टुक्रा बनाएर ड्रिङ्कसँग लिनुको लागि तयारी गर्नुहोला। Thank you very much.
ल, हाम्रो धरानको चेयरम्यान साहब, विधायक साहब, मेरो साहबहरू, पाइलट 70 को साहबहरू, हाम्रो दिदीबहिनीहरू, मेरो दाजुभाइ, म साह्रै खुसी लाग्छ यहाँ हुनुलाई। हाम्रो चेयरम्यान साहब कर्नल क्याफेट मलाई यहाँ पठाउनुभयो युकेबाट। अनि तपाईँलाई राम्रो थाहा छ, हरेक साल मेरो आशा छ एकजना ब्रिटिस अफिसर यहाँ आउनुपर्छ तपाईँ भेट्नुलाई। अनि यो सानो स्पिच, छोटो मोटो मिठो स्पिच मेरो आशा छ भएर दिनदेखि आउँछु, पक्का लेखाले पक्का पक्का उता उता पर्छ मेरो गाउँ। तर मेरो पहिलो काम यो चेयरम्यान साहबको मेसेज, 7GR को मेसेज तपाईँहरूलाई लेख्नुपर्छ। अलिकति मुस्किल पर्छ किनभने एकजना गोर्खा साहब विष्णु पुन नेपालीमा लेख्यो। मेरो किसिमको नेपाली होइन, तर मलाई राम्रो सुन्नुहोस् अनि बुझ्दैन भने साहबलाई सोध्नुहोस्, यो के को विषयमा थियो, प्रश्न सोधेर सोध्न सक्छ। ल, यो क्याप्टन साहबको मेसेज, क्याप्टन साहबको तर्फबाट म एकदमै धेरै खुसी छु कि नेपाल र दार्जिलिङमा 7GR भित्र पल्टनिया सबभन्दा र मित्रता धेरै बलियो छ। युके र नेपाल, दार्जिलिङ, कालिम्पोङमा भएको 7GR परिवारको सबभन्दा ज्यादै रकमको लागि हरेक वर्ष एक भोलन्टियर पठाउन सकेको छौँ अनि यो सालमा म पनि। युकेमा बेला यो वर्ष अनि फोक्सटनको सर जोन मोर ब्यारेक्समा 2RGR Brunei जानुभन्दा पहिला 24 मेमा हुँदैछ। मेजर पदम लिम्बू साहबले युकेको गोर्खा ट्रस्टीको जिम्मेवारी लेफ्टिनेन्ट नवीन सिवा साहबलाई बजाउँदै हुनुहुन्छ। गएको 3 वर्षसम्म युकेमा हुनुभएको 7GR मुखु परिवारहरूसँग हाम्रो एसोसिएसनको सम्बन्ध जारी राख्नमा पदम साहब ठुलो भूमिका छ, ठुलो भूमिका छ, माफ गर्नुहोस्। मेजर पुलगे साहबले पनि एसोसिएसन सेक्रेटरी जिम्मेवारी चढाइ हुनुहुन्छ। 8 वर्षसम्म हाम्रो एसोसिएसनलाई यस्तो सफल बनाउनुको लागि नेपाल र दार्जिलिङमा भएको एसोसिएसनहरूसँग मिलेर धेरै राम्रो काम गर्नुभएको छ। क्याप्टेन जेम्स स्ट्यान्डन साहबले 2 वर्ष अघि यहाँ आउनुभयो। हाम्रो स्ट्यान्डन साहबले सेक्रेटरीको जिम्मेवारी लिँदै हुनुहुन्छ। स्ट्यान्डन साहब 2023मा यहाँ आउनुभएको थियो। 7GR ट्रस्टले धरान मेमोरियल पार्कमा भएको ग्यान्जो लामा मूर्तिको लागि दान गर्दैछ। साथै पोखरामा 7GR प्रदर्शन एक्जिबिसन सुधार गर्नुको लागि गोर्खा मेमोरियल म्युजियमलाई पनि दान गर्दैछ। पल्टनले ब्रिटिस पाउन्डमा झन्डै 100 वर्ष सेवा गरेको सम्झनामा लन्डनको मुख्य ठाउँमा एउटा स्थायी 7GR memorial बनाउने प्रस्ताव अब हुँदैछ। मैले गएको वर्ष पनि भनेको थिएँ, 7GR ट्रस्टले भविष्यमा पनि सकेसम्म तपाईँहरूको वार्षिक भेलालाई मद्दत गर्नेछ। आज यहाँ आउनुभएकोमा र 7GR Regimental Associationलाई दिनुभएको मद्दतको लागि धेरै धेरै धन्यवाद। यो तपाईँहरूको आफ्नै एसोसिएसन हो। मेरो आशा छ पुरानो साथी र नम्बरीहरूसँग बेलामा आज रमाइलो गर्नुहुन्छ। ल, मेरो कुरा सिद्धियो। मेरो आशा छ बुझ्न सक्छ, नत्र भने सबलाई सोध्नुहोस् यो के को विषयमा थियो। तर छोटो मिठो कुरा सक्नुभन्दा पहिला तपाईँहरूलाई तपाईँको स्वागतको लागि म धेरै धेरै धन्यवाद भन्न लाग्छु। म यहाँदेखि फिदिम होइन, दमक, पहिला दमक त्यसको बादमा इलाम, फिदिम, ताप्लेजुङ, त्यहाँदेखि सक्छ भने म सिमाना पार गर्नु पर्यो अनि म दार्जिलिङमा जान्छु चिया पिउनुलाई, मिठो मिठो चिया पिउनुलाई मेरो आशा छ। अनि म यहाँ अर्को कुरो, म यहाँ थियो 88 को सालमा। अनि त्यति बेलामा हाम्रो जप्तमन साहब, जप्तमन लिम्बू, अनरी मेजर सिसिओ, अनि डिओकुमा राई डिआरओ होला सर गर्नुभयो। अनि हामी धेरै ट्रेकिङमा गयो। अनि त्यति बेलामा मूल बाटो थिएन, हामी इलामदेखि 11 नम्बर बसबाट पुरा ठाउँमा गयो। इलाम, फिदिम, सरी, फिदिम, ताप्लेजुङ, गुफा पोखरी, कानबारी, जिरीकिम्ची इत्यादि, भोजपुर पनि, अनि बारी बोक्ने मान्छेसँग धेरै गाह्रो, एकदम गाह्रो थियो। तर आजभोलि मलाई खुसी लाग्छ किनभने गाडी त्यहाँ जान्छ, यो राम्रो खबर। सो तपाईँको स्वागतको लागि म धेरै धेरै धन्यवाद भन्न माग्छु। अनि फ्युचरमा म फेरि आउनुपर्छ तपाईँहरू भेट्नलाई यो कति राम्रो गाउँमा, अनि फेरि बियर अनि भात सँगै पिउनु खान पर्छ। So good luck everybody, राम्रो जानुहोस् अनि जय सेभेन, जय सेभेन।
7 GR रेजिमेन्टल एसोसिएसन 23औँ बर्थडे चाहिँ आज मनाइरहनु भएको छ। सबैभन्दा सुरुमा साहब हजुरको आफ्नो परिचय दिनुहोस् न।
धन्यवाद रेखाजी। मेरो नाम अनरी मेजर दलबहादुर राई हो। म यो संस्थाको सल्लाहकार हो र आज यो 123औँ रेजिमेन्टल जन्मदिवस हामीले यो गुरुङ पार्टी प्लेसमा 123औँ जन्मदिवस मनाइरहँदाखेरि सधैँ झैँ हामीले अलिकति भिन्नता किसिमले मनाएका छौँ।
विशेष गरी के गरेर मनाइरहनु भएको छ आज यहाँ चाहिँ?
आज विशेष गरी सधैँ झैँ हाम्रो रेजिमेन्टका भूतपूर्व सैनिक, उहाँहरूको परिवार या हाम्रो परिवार यो ठाउँमा भेला भएर गफसफ गर्ने, एक अर्कामा दुःख सुखको साटासाट गर्ने र विशेष गरी सुनसरी जिल्लामा विभिन्न ठाउँमा बसेका हाम्रा 7 GRका पूर्व सैनिकहरूको परिवार, हाम्रो परिवार यसरी नै मनाइरहेका छौँ।
धेरै धेरै धन्यवाद साहब हजुरलाई।
Thank you, thank you very much.
ज्यू। म टिकट किनेर घुमेँ, साह्रै कन्ठ लाग्यो। कति राम्रो थियो। यो कोठाहरू हेरेँ, यहाँ प्रिन्स क्विन आउँछ भने यहाँ रिसेप्सन हुन्छ इत्यादि। यो राजाको बेडरुम,
नारायणी दरबार।
छोरा छोरा छोरीको बेडरुम सबै। तर अलिकति, के भन्छ, सानो।
तपाईँ हाम्रो मेम्बर साहबलाई भेट्नु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरलाई। आजको यो बर्थडे मेक्सेला डेको योजनालाई आज यहीँ समाप्त भएको म यहाँहरूलाई घोषणा गर्न चाहन्छु। र
You're Scottish nationalist. Nice. Thank you so much. Thank you. Yeah, thank you so much. And good luck. राम्रो जानुहोस्। Hopefully एक वर्षमा भेटौँला, मेरो आशा छ। Good luck to your son. Free Fire. Oh, so we're going to see you soon. We'll see you soon. We'll see you tomorrow. Yeah, yes. Lovely to see you. Thank you. Thank you for your thank you. धेरै धन्यवाद। Next birthday. Okay. Right. Thank you again. Thank you so much. I like your medal. Thank you so much. See you soon. Yes. Right, see you later. Yes. Oh, yes.
फुलपाती भाकेर मनकामना आयो बन्दीपुर, जुन जस्ती मायाको मनकामना के छ के छ सुर, तिमीलाई भाकोला मन मिल्ने मायालाई मनकामना मुटुमै